ताप्लेजुङको फोकलिङ स्थित सिस्ने भिरमा 2075 साल फागुन 15 गतेका दिन हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको सम्झनामा अनलाइन खबरमा प्रकाशित समाचारलाई आधार बनाएर तयार पारेका हौँ। पोखराको रामघाट स्थित सेती नदीको किनारमा स्वर्गीय रविन्द्रको अन्तिम संस्कार फागुन 17 गते गरियो। रविन्द्रको पार्थिव शरीरमा श्रीमती विद्या र छोराले दागबत्ती दिए। त्यही दिन देखिएको एउटा विभत्स दृश्य, जुन आफ्नो सन्ततिले आफ्ना अभिभावकलाई गरेको मायाप्रति समर्पित छ। दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीका 10 वर्षीय कान्छो छोरा स्वराज छिमेकी तथा पिताका राजनैतिक सहयात्री धनराज आचार्यलाई सोधिरहेका थिए, अङ्कल, मेरो बाबा कहिले घर आउनुहुन्छ? तर शुक्रबार उनी आफ्नो आमा सामु अभिभावक जसरी प्रस्तुत भए। रविन्द्रको निधनपछि काठमाडौँ ल्याइएकी पत्नी विद्या भट्टराईलाई काठमाडौँबाट पोखरा लगिएको थियो फागुन 16 गते। स्वराज भने घरमै थिए। उनले हिजो केही भेउ पाउन सकेका थिएनन् के भइरहेको छ भन्ने बारे। आज भने सबै कुरा बुझिसकेका छन्। त्यसैले उनी आफ्नै आमालाई सान्त्वना दिन खोजिरहेका थिए। उनले आमालाई आफ्नो हातले पानी खुवाए, आँसु पुछिदिए, अनुहारमा हातले स्पर्श गरे। त्यो करुणामय दृश्यले त्यहाँ वरिपरि रहेकाहरू झन द्रवीभूत बनिरहेका थिए। सबैका आँखा रसाइरहेका थिए। अध्ययनका सिलसिलामा दिल्लीमा रहेका दाजु विराज र उनको भेट पोखरामै भयो। पितृवियोगको क्षणमा दुवै भाइ अँगालोमा कसिएर धेरै बेर रोए। दुर्घटनाको खबर सुनेदेखि विक्षिप्त रहेकी विद्यालाई उनका दुई छोराले ढाडस दिइरहेका थिए। सानो छोराले आफ्नो आमाको आँसु पुछिरहेका थिए। यिनै मर्मस्पर्शी सन्ततिको माया, आम जनताको माया सबैलाई छाडेर पर्यटन मन्त्री रविन्द्र अधिकारी बिदा भए नेपाली हामी माझबाट। अलविदा रविन्द्र अधिकारी।